बिगत दुई दिनदेखि समाजिक सन्जालमा अनित थापा सितको भेटघाट वार्ताले गर्दा सबैको प्रश्नको केन्द्रबिन्दु बनेको 2007 देखिका गोर्खा जनमुक्ती मोर्चा बिमल खेमाको अग्रिम पंक्तिमा रही काम गरिरहेको तिलक गुरुङ सितको गोर्खा जनमुक्ती खर्साङ महकुमा समिति मिडिया प्रभारी सचिन ठकुरी सितको भेट वार्तामा आफू कुनै साङ्गठनिक विषय लिएर अनित थापालाई नभेटेको कुराको खुलासा गरेका छन्।
जय गोर्खा सबैलाई। म सचिन ठकुरी, खरसाङ महकुमा समिति मिडिया प्रभारी, साथै टुङ सन्तपेरी समष्टि प्रसार प्रचार सचिव। र हाल हामी अहिले श्रीमान तिलक गुरुङज्यूसित सानो अन्तर्वार्ता गर्न गइरहेछौँ र दाजुलाई स्वागत छ। अनि दाजु, यो दुई दिनदेखि सुन्नमा आइरहेछ तपाईँको जुन सोसियल मिडिया मार्फत यो कुरोहरू फैलिरहेछ कि GTA 2 अध्यक्ष अनित थापासित तपाईँको जुन चाहिँ भेटघाट विषय लिएर धेरै कुरोहरू फैलिरहेछ, त्यो विषयमा तपाईँले अलिकति खुलस्त पारिदिनुहुन्छ कि?
हजुर, अहिले सर्वप्रथम त तपाईँहरूलाई पनि धन्यवाद छ आइदिएर आज जुन चाहिँ यो अन्तर्वार्ता एउटा मिडिया मार्फत जुन तपाईँहरूले यो जुन मलाई लागेको एलिगेसन जुन चाहिँ छ त्यसलाई अब तपाईँहरूले स्पष्ट रूपमा सबै जनताको समक्ष राखिदिनु हुने जुन तपाईँहरूले आएर यो सोधपुछ गरिदिनु त्यसको लागि धन्यवाद। र सर्वप्रथम त म उहाँकोमा गएकै हो, त्यसलाई म नकार्नु सक्दिनँ। ऊ एज जिटिए चेयरम्यान, ऊ एउटा सरकारी मान्छे हो, उहाँकोमा म त्यसरी पनि जानु सक्छु एज ए यहाँको जिटिएको एउटा जनताको हैसियतले। र म उहाँकोमा गएको थिएँ, तर यो समर्थन विषय लिएर त्यो विषय लिएर चाहिँ म गएको त होइन। तर अपर्च्युनिटी अब म हुन त हस्पिटलमा थिएँ, हस्पिटलबाट म जाति भएर आएको त्यो त सर्वविदितै कुरो हो, सबैलाई थाहा नै भएको छ खरसाङमा। र उहाँकोमा म जाँदाखेरि चाहिँ उहाँले अब एउटा तपाईँ यस्तो बिमारी हुनुभयो होइन, हेर्नु चाहिँ आउनु पाइनँ दाजु, मद्दत गर्नुहोस्, तर म तपाईँ आज आउनुभयो त्यसको लागि तपाईँलाई म एउटा नयाँ जन्मको जुन चाहिँ उयो छ त्यसको लागि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु भनेर उहाँले अब उठायो उठिओरिकन अब खदा लगाइदिनु भयो। तर अब यो यस्तो भाइरल हुन्छ भनेर त्यो कुरो त मलाई थाहा भएन। तर यहाँ धेरै लान्छना लाग्यो। मैले अनितको थापाकोबाट हिजो म अहिले सुन्नुमा आउँदैछ 20 लाख रुपियाँ मलाई दियो अरे, त्यहाँबाट काम मेरो मिसेसलाई काम दिन्छु भनेर भने अरे। हो, हिजो म महेन्द्रको गाडीमा त्यो पनि आएको, त्यो पनि नकार्नु सक्दिनँ, महेन्द्र भाइको गाडीमा आएको। एउटा रिलेसन पनि छ, पार्टी एउटा ठाउँमा छ तर रिलेसन एउटा ठाउँमा हुन्छ होइन। अब त्यो हैसियतले आएको, तर यहाँ चाहिँ बेफाइदाको मान्छेले नसोधिकन नबुझिकन ऊ गहिराइमा नगइकन नेगेटिभ कुरा मात्रै गर्छ। र उसले कसैलाई पनि यो कुरा गर्नु छ भनेदेखि ऊ सिधै मसँग समक्ष आएर मसँग बात गर्दा पनि हुने थियो, म उसलाई यो कुरोको एन्सर दिइहाल्ने थिएँ। तर अब यो त्यसै पनि र्युमर भएर कतिवटा गएको छ है। अब यो सबै पब्लिकको सामुन्ने म यो एउटा हुनु त म भूतपूर्व सभापति नै हो एउटा महकुमाको गोर्खा जनमुक्ति मोर्चाको। र अब त्यही हैसियतले नै म तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यो जुन चाहिँ अफवाह छ यसलाई चाहिँ तपाईँहरूले मनमा नलिदिने होइन। हामी एउटा म त मैले स्टेटमेन्ट दिएको पनि छु, एउटा फेसबुकमा हालेको पनि छु, म एउटा गोर्खाल्यान्डको सिपाही हो। म धेरै नै मैले पनि कष्टहरू भोगेको छु, 7-7 महिना जेल, आफ्नो छोरा पनि मैले गुमाउनु पर्यो यही एजिटेसनको टाइममा। 3-4 वर्ष म भिक्टिमाइज भएर बसेँ, अझै पनि केसहरू छ होइन। यो कुरो म एउटा जातिप्रति र आफ्नो जातिलाई को गर्ने कुरो जति सहयोग गर्नु सक्छु त्यसपट्टि गर्दैछु। तर यो कतिवटा कुरो यो पैसा रुपियाँ त्यो भन्ने कुरोमा चाहिँ त्यो अफवाहपट्टि चाहिँ मलाई त्यो यसमा चाहिँ नसोचिदिनु म सबै जनतालाई म अपिल गर्न चाहन्छु।
दाजुको यो अनित GTA chairman अनित थापासित चाहिँ साङ्गठनिक भेटघाट चाहिँ होइन।
साङ्गठनिक भेटघाट चाहिँ होइन, एउटा दाजुभाइको पनि एउटा रिलेसन छ होइन। उहाँले धेरै मद्दत गरेको छ। मैले हिजो अस्ति एउटा तिनधारेको भाइलाई, हुनु त ऊ पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको होइन, एउटा जिएनएलएफको भाइ नै हो, र पनि उसलाई एउटा रिक्वेस्ट गर्दा उसले सहयोग गरेको थियो, त्यसको लागि पनि उसलाई thanks दिनु लागि म गएकै हो। मैले उसलाई त्यो कुरोलाई पनि धन्यवाद पनि दिएँ। तर अब यो जुन चाहिँ अहिले भाइरल भइरहेछ यो फेसबुकहरू मार्फत होइन, र तर यो कुरो चाहिँ सरासर झुटै हो भन्ने सबैलाई म जनाउन चाहन्छु।
धन्यवाद।